ओके, नमस्कार साथी हो। यो क्वेसन चाहिँ मेरो 11को बुकमा छ, इन्टिग्रेसन एन्टी डेरिभेटिभ भन्ने च्याप्टरको एउटा क्वेसन छ होइन। यो क्वेसन चाहिँ मैले 2 दिन अगाडिदेखि गर्न खोजिरहेको थिएँ तर भएकै थिएन। अनि हिजो म घुम्न गएको थिएँ, घुमेर आएपछि मैले सल्भ गर्दाखेरि भयो क्या होइन। 2 दिनदेखि नभएको कुरा घुमेर आएपछि भयो भने चाहिँ त्यही भएर फ्रेस हुनुपर्छ क्या कहिलेकाहीँ माइन्डहरू गर्नलाई भनेर बनाएको, ठिकै छ होइन। यो क्वेसन देख, यो क्वेसन पुरै युट्युबभरि तपाईँले सोल्युसन नै भेट्नुहुन्न। मैले गुगलमा हानेको गुगलमा नि भेटिनँ होइन। यो कस्तो खालको क्वेसन रहेछ भने यो है। अब आजको यसको सोल्युसन हेर्नु ल कस्तो छ, भयङ्कर रमाइलो छ है त। ल हेर्नु, जस्तो पहिला सुरु सोल्युसनै लेखौँ, ल सुरु गरौँ। पहिला क्वेसनै सार्दिउँ नि त। ल integration of 1 plus cos mx, ठिक छ। ल अब यहाँ हेर्नु त, यहाँनिर तपाईँ एउटा फर्मुला युज गर्न सक्नुहुन्छ क्या। जस्तो हामीलाई के थाहा छ भन्दा कस 2 होइन, त्यो कस 2 ए हुँदाखेरि फर्मुला के छ, 2 cos square A minus 1 छ, ठिक छ। यदि मैले ए बाई 2 यहाँ गर्छु भने यहाँ पनि ए बाई 2 गर्नु पऱ्यो, 2 र 2 काटिन्छ। कस ए भनेको फर्मुला के रहेछ, 2 cos square A by 2 minus 1 हो, यो फर्मुला छ। यो 1लाई उता लग्यो भने 1 plus cos A equal to 2 cos square A by 2 हुँदो रहेछ। यो अब हेर्नु ल, हाम्रो ठाउँमा ए को सट्टा चाहिँ एमएक्स छ क्या, पुरै ए को सट्टामा चाहिँ पुरै एमएक्स छ। त्यही भएर एमएक्स हुँदाखेरि when a equal to mx छ तब फर्मुला के हुन्छ, 1 प्लस कस एमएक्स बा एमएक्स है, 1 plus cos mx equal to 2 cos square mx by 2। So formula कुछ यस्तो खालको बन्छ। भनेको 1 plus cos mx, 1 plus cos mx भनेको के हुँदो रहेछ, 2 cos square mx by 2 हो। हेर्नु त एकताल कम्पेयर गर्नु त, ऊ यो भनेको के हुँदो रहेछ, यो हुँदो रहेछ। भनेपछि म यसलाई यस्तो लेख्न सक्छु, integration of 2 cos square mx by 2 को होल रुट। सकिन्छ यस्तो लेख्न? सकिन्छ, ठिक छ। अब यसलाई अगाडि बढ्दाखेरि यो हुन्छ root 2 into cos mx by 2। कसरी भन्दाखेरि यो रुट छुट्याइदिएँ क्या मैले, मल्टिप्लिकेसनमा छ त्यो रुट छुट्याउनु पाइयो नि त, अनि स्क्वायर र रुट काटिन्छ, ठिक छ। ओके ठिक छ। अब यहाँनिर हेर्नु, यहाँ डिएक्स मैले अघिदेखि लेख्न बिर्सिरहेको छु है, सरी, यहाँ क्वेसनमा पनि डिएक्स छैन, वाउ यस्तो छ है, ठिक छ। अब यहाँ हेर्नु र, यहाँ चाहिँ यक्स छ, यहाँ चाहिँ एमएक्स बाई 2 छ। यो दुइटा सेम नभइकन हामीले यहाँनिर इन्टिग्रेसन अफ कस एक्सको फर्मुला लगाउनु मिल्दैन क्या, त्यही भएर यो दुइटा सेम छैन भने चाहिँ यहाँ फर्मुला लगाउनु मिल्दैन। अब डेरिभेटिभ भए चेन रुल लगाउनु मिल्थ्यो, तर यो डेरिभेटिभ होइन, त्यही भएर हामीले यहाँ लेट गर्छौँ, अब सब्सटिट्युसन गर्छौँ क्या। Let mx by 2 equal to y, होइन, कसैले यु पनि मान्छन्, जे भने नि एउटै त हो नि होइन, त्यो होइन, तर वाइ मान्नु होला, ठिक छ। भनेपछि डिवाई बाई डिएक्स के हुन्छ, अथवा म होइन डिआई एक स्टेप बढाइदिउँ बरु होइन, बुझौँ न राम्रोसँग बुझौँ न होइन। ल डिवाई बाई डिएक्स के हुन्छ त भन्दा derivative of mx by 2 हुन्छ हो। यम बाई 2 पुरै तरिकाले कन्सट्यान्ट हो, यो बाहिर निक्लिन्छ र एक्सको डेरिभेटिभ 1 हुन्छ। भनेपछि यम बाई 2 इन्टु 1 भनेको यम बाई 2 नै हुन्छ, त्यही भएर म यतिलाई पुरै 1 बाई 2 लेख्छु, ठिक छ। यो भनेको के हुँदो रहेछ, 1, सरी not यो 1 बाई 2, यम बाई 2। हेर्नु है ध्यान दिएर, यो भनेको के हुन्छ, derivative of mx by 2 भनेको के हुन्छ, यम बाई 2 बाहिर निक्ल्यो किनभने यो कन्सट्यान्ट हो, अनि एक्सको डेरिभेटिभ 1 हुन्छ, यम बाई 2 बाहिर छ अनि डेरिभेटिभ 1 आइसकेपछि यम बाई 2 इन्टु 1 हुन्छ, त्यो भनेको यम बाई 2 नै भयो होइन, ठिक छ, यो भयो। अब ओके, अब यो भनेको के हुन्छ, देयरफोर के होइन, अझै यस्तो बढाउनुपर्छ, डिवाई भनेको के हुँदो रहेछ त भन्दा यम बाई 2 इन्टु डिएक्स हुँदो रहेछ हो। अब मेरो कुरा ध्यान दिएर सुन्नु ल, यहाँनिर यम बाई 2 इन्टु डिएक्स गर्नको लागि हामीसँग ठाउँ नै छैन क्या होइन। हामीलाई के गर्नु छ भन्दा यो पोर्सनलाई चाहिँ अलिकति अब कसरी बुझाउँ यो, एकछिन हेर्नु, यहाँनिर रुट 2 छ, यहाँ डिएक्स छ, हामीले यो दुइटैलाई हटाउनु सक्नु पऱ्यो क्या। हेर्नु त, यो रुट 2 छ, यहाँ डिएक्स छ, यो दुइटालाई हटाउनु सक्छ, तर हाम्रो यहाँ यम बाई 2 डिएक्स। अब तपाईँ भन्छ यहाँ यम बाई 2 त छ नि, एक्सलाई यता राखिदिने, यम बाई 2लाई यता राख्ने, यो लाउनु मिल्छ, तर मिल्दैन किनभने यो एङ्गल हो क्या, यो एङ्गललाई तपाईँले यहाँ बाहिरको पोर्सनसँग मल्टिप्लाई गर्न मिल्दैन। त्यही भएर हामीले यसलाई र यसलाई कनेक्ट गर्न खोज्नुपर्छ। रुट 2 डिएक्स, यता के छ, यम बाई 2 डिएक्स हो। म यस्तो लेख्न सक्छु यसलाई। अब यो त 2ले उता मल्टिप्लाई गर्छ, 2 डिवाई हुन्छ उता जाँदा, अनि यम उता डिभिजनमा जाँदाखेरि डिभाइड बाई यम हुन्छ, अनि इक्वल टु डिएक्स हुन्छ। अब हेर्नु ल, यदि मैले यहाँनिर root 2 by 2, root 2 by root 2 थप्न पाउँछु नि यहाँ हो, किनभने रुट 2 रुट 2 काटिन्छ हो। यो रुट 2 उता जाँदाखेरि मल्टिप्लाईमा भएर जान्छ, त्यही भएर यो रुट 2 उता गएर इन्टु रुट 2 हुन्छ, ठिक छ। देयरफोर के रहेछ त भन्दा रुट 2 डिएक्स भनेको के हुँदो रहेछ त, 2 रुट 2 डिएक्स, हेर्नु है, 2 रुट 2 ए सरी डिवाई हो, 2 root 2 dy by m हुँदो रहेछ, ठिक छ। हो, अब हेर्नु, यतिलाई म मेटाइदिन्छु, हेर्नु है, ठिक छ। यति आयो है। अब यसलाई लगेर यहाँ हालिदियो, अब यसलाई लगेर ऊ यहाँनिर हालौँ, ठिक छ। ऊ यसलाई लगेर यहाँ हालौँ, के हुन्छ हेर्नु है। अब इन्टिग्रेसन एकछिन है, एक स्टेप बढाउँ, cos mx by two multiplied by root two dx। ल हेर्नु, अलिक सिमिलर देखाएको के होइन, अरू यसलाई नै म यसरी लेखाएको हेर्नु त, टू रुट टू डिएक्सलाई चाहिँ मैले रुट टू डिएक्स अलिकति लास्टमा लेख्दै, मल्टिप्लिकेसनमा हो, जहाँ पनि लान पाइयो होइन। अब चाहिँ अलिक बुझ्नलाई मैले त्यस्तो लेखाएँ है। अब कस जस्ताको जस्तै के अरे एमएक्स बाई टूलाई म के लेख्न सक्छु, यहाँनिर मैले लेखेको छु एमएक्स बाई टूलाई हामीले वाइ लेख्न सक्छौँ, y multiplied by root two डिएक्सलाई म के लेख्न सक्छु, रुट टू डिएक्सलाई म लेख्न सक्छु, यत्रो लामो छ है, हेर्नु है, के लेख्न सक्छु, यस्तो लेखौँ है, के लेख्न सक्छु म two root two by m into dx लेख्न सक्छु, यसरी डिवाई होइन, इन्टु डिवाई लेख्न सक्छु, ठिक छ। हो, रुट टू डिएक्सलाई म के लेख्न सक्छु, रुट टू डिएक्सलाई म के लेख्न सक्छु, two root two dy by m, ठिक छ, यस्तो लेख्न सक्छु हो। अब यो त सिम्पल भयो, अब त आइगयो नि, हेर्नु यो पुरै टर्म कन्सट्यान्ट हो, यो बाहिर निक्लिन सक्छ, टू रुट टू बाई am बाहिर निक्ल्यो। अब के बच्यो, integration of cos y with respective to y हो। अब यो दुइटा सेम भइगयो, अब त अब यहाँ फर्मुला युज गर्न मिलिगयो, त्यही हो। अब फर्मुला युज गरौँ, तर त्योभन्दा यो एक स्टेप बढाइदिउँ, ठिक छ। ल अब फर्मुला लाग्छ कसको, हेर्नु है तपाईँलाई थाहा होला कसको डेरिभेटिभ साइन हुन्छ, साइनको एन्टी डेरिभेटिभ कस हुन्छ भने चाहिँ sine y, integration of cos y भनेको साइन why हुन्छ, ठिक छ। अब two root two by m into sine जस्ताको तस्तै, यसलाई मेटाइ होइन पाइन्छ है, ल ठिक छ। अब साइन why भनेको के हो अरे, वाइ भनेको के हो, एमएक्स बाई टू हो, एमएक्स बाई टू धेरै, अनि यही हो एन्सर। अब योभन्दा बढी केही गर्न सक्दैन भनेको एन्सर के रहेछ त, two root two sine mx by two divide by m plus c. Okay, so यही हुन्छ एन्सर। ल हेर्नु, सो यही थियो। Thank you, Jay Nepal.